वाट्सएपमा क्वेसन आएको पठाउनु नि, दिल्ली राख्नुपर्छ।
हामी कालिका हिमालय क्याम्पसको थोरै कुरा उठेको छ र थोरै कुरा उठ्दाखेरि यहाँ प्रश्न पार्नुपर्ने कुरा चाहिँ धेरै नै छ। यहाँ मात्र कुरा उठेको होइन, मैले सामाजिक सञ्जालमा पनि धेरै पटक कुरा उठेको देखेको छु। त्यसलाई प्रश्न पार्नुपर्ने आधारहरू पनि थुप्रै छन्। मैले आज फोरम पाएको भएर बोल्दैछु। तथापि कुनै पनि क्याम्पस, सम्बन्धन प्राप्त क्याम्पसहरू र सामुदायिक क्याम्पसहरू, आङ्गिक क्याम्पसहरू पालिकाका अथवा स्थानीय निकायका, स्थानीय तहका, स्थानीय सरकारका मातहत रहँदैनन् र यसको सम्पूर्ण रुल्स रिगार्डिङहरू चाहिँ त्रिवीले नियन्त्रण गर्छ। यदि त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त कलेज र आङ्गिक क्याम्पस हो भने त्रिभुवन विश्वविद्यालयले हेर्छ र यदि होइन भनेदेखि त्यो क्याम्पसहरू चाहिँ जुन विश्वविद्यालयबाट सम्बन्धन लिएको हो त्यो विद्यालयले हेर्ने गर्छ र उसप्रति वफादार हुने गर्छौँ। हाम्रो क्याम्पस विधानमा र त्रिवीको विधानमा नै त्यो कुरा उल्लेख भएको हुन्छ। यदि कालिका हिमालय क्याम्पस पनि एउटा सामुदायिक त्रिवीको सम्बन्धन प्राप्त सामुदायिक क्याम्पस भएको नाताले यदि कालिका हिमालय क्याम्पस बन्द हुन्छ भने यो सम्पूर्ण जायजेथा त्रिभुवन विश्वविद्यालयको अथवा नेपाल सरकारको हुन्छ, कालिका गाउँपालिकालाई दिँदैन। यो प्रश्न पार्न चाहन्छु, कुनै पनि स्थानीय तह अन्तर्गत क्याम्पस रहँदैन। दोस्रो कुरा, क्याम्पसबाट किन टिचरहरू निकालियो भन्ने कुराहरू आएको छ। त्यो क्रममा म तिन चारवटा कुराहरू भन्ने गर्छु। क्याम्पसमा पठन पाठन गराउनका लागि को टिचर थियो, को टिचर थिएन भन्ने कुरासँग सरोकार राख्दैन, बेटर टिचरहरू खोजेको हुन्छ। प्लस र त्रिवीको नियमअनुसार तेस्रो डिभिजन अथवा 50% भन्दा कम अङ्कभार लिएर आएका स्नातकोत्तर तहमा त्यो अङ्कभारभन्दा कम प्राप्त भएकाहरूले क्याम्पस पढाउन पाइँदैन। योभन्दा अगाडि पढाइराख्नु भएको थियो र त्यसलाई हामी बन्देज गर्नुपर्छ, किनकि हामी अब क्युएए प्रक्रिया, क्वालिटी एसुरेन्स एन्ड एक्रिडेसन प्रोसेसमा जाँदैछौँ। हामीले फर्म भरेर तयार गरेका छौँ। त्यो हुँदै गर्दा कयौँ कम्युनिटी क्याम्पसहरूलाई पैसा दिएको छ पालिकाहरूले। जस्तै माई नगरपालिकामा माई क्याम्पसलाई माई नगरपालिकाले प्रत्येक वर्ष 35 लाख रुपियाँ अनुदान स्वरूप दिन्छ र यसै गरी सिन्धुपाल्चोकमा हेर्ने हो भने पनि कयौँ पैसाहरू अनुदानको रूपमा दिएको हुन्छ। हाम्रो क्याम्पसमा पनि कालिका गाउँपालिकाले थुप्रै गरेको छ। छात्रवृत्तिको कुरा पनि उठेको थियो। छात्रवृत्ति सम्बन्धित विद्यार्थीको खातामा जान्छ। त्यो खातामा विद्यार्थीको खातामा जाँदै गर्दाखेरि एकजना मात्र विद्यार्थी यहाँ लिएर आउनुहोस्, मैले छात्रवृत्ति छोरी बुहारी छात्रवृत्तिमा मैले फर्म भरेको थिएँ, फर्म भरिआएर पनि क्याम्पसले पैसा लियो भनेर क्याम्पसले अब क्याम्पसको विद्यार्थी अनुसार त तलमाथि हुने गर्छ फी चाहिँ, किनकि प्र्याक्टिकल नम्बरले तलमाथि हुने गर्छ। 12,500 नगताइएको विद्यार्थी कुनै पनि एकजना लिएर आउनुहोस्, त्यसको जवाफदेही म हुने गर्छु। एकजना मात्र विद्यार्थी पालिकाले निकालेको लिस्टबाट बाहिरको विद्यार्थी अथवा त्यो नाम निकालेको तर क्याम्पसले नदिएको कसैले भनेको छ भने लिएर आउनुहोस्, म त्यो प्रमाण स्वरूप लिएर आउनुहोस्। म आजकै दिनदेखि कालिका हिमालय क्याम्पसमा पठन पाठन, क्याम्पस प्रमुख त के पठन पाठन गर्न पनि बन्द गरिदिन्छु। म व्यक्तिगत रूपमा त्यहाँबाट बहिर्गमित हुन्छु। कुनै पनि एकजना विद्यार्थी मात्र ल्याउनुहोस्, मैले स्कलरसिप फर्म भरेको थिएँ, पालिकाले दिएको थियो र मैले पाइनँ भन्ने कुरामा त्यहाँ सबै कुरा क्लियर छ। तेस्रो कुरा, हामी अघि मैले भन्दै थिएँ एलओआई प्रक्रियाको अन्तिम तयारीमा छौँ। एलओआई भनेको क्युए प्रक्रियाकोमा हामीले लेटर अफ इन्ट्रेस्ट बनाउनुपर्छ, त्यसमा हामी अन्तिम तयारीमा छौँ। यो दसैँ तिहारको बिचमा हाम्रो धर्म सरले सम्पूर्ण डिजिटल डाटाहरू इन्ट्री गरिसक्नु भएको छ र अब हामी फुल टाइमर पार्ट टाइमर टिचरहरू नियुक्ति गर्नुपर्ने हुन्छ। त्यो नियुक्ति गर्न पर्दाखेरि, नियुक्ति पत्र दिनु पर्दाखेरि कयौँ कम्युनिटी क्याम्पसहरूलाई फुल टाइमर टिचरको रूपमा 30-35 हजार, 40-50 हजार दिएर राख्नुपर्ने अवस्था छैन। सम्पूर्ण कम्युनिटी क्याम्पसले गरेको प्र्याक्टिसहरू पनि हामीले हेऱ्यौँ, धेरै क्याम्पसहरूमा हेऱ्यौँ, चाहे त्यो कफर क्याम्पस होस्, चाहे त्यो ग्रामीण आदर्श होस्, चाहे त्यो माई क्याम्पस होस्, सम्पूर्ण चाहे त्यो बर्खा क्याम्पस नै किन नहोस्, त्यहाँ सबैमा हेर्दाखेरि नेपाल सरकारको स्थायी दरबन्दीमा जागिर नखाइरहेको कुनै पनि कर्मचारी जसले 6 घन्टाभन्दा बढी समय क्याम्पसलाई दिन सक्छ भने हामी त्यसलाई तलब नतोकिकन 2000 5000 जति पनि दिन सक्छ त्यसलाई हामीले फुल टाइमर टिचरको रूपमा मान्यता दिएर हामी एलओए प्रक्रियामा जाँदैछौँ। त्यसको लागि पनि 60% चाहिँ फुल टाइमर हुनुपर्छ विश्वविद्यालय अनुदान आयोगको नियमअनुसार। त्यो अनुसार हामीले स्थायी टिचरहरू हटाउनु पर्ने, अझै पनि हटाउनु पर्ने हुनसक्छ। र मैले अर्को पनि भने, अब को को टिचर हटाइए, कसरी हटाइए भन्ने क्वेसन उठ्दै गर्दाखेरि तपाईँहरू अब यो फोरम पाएर यहाँ क्वेसन उठेको भएर भन्नुभयो। यदि बुझ्न चाहनुहुन्छ भने, क्याम्पसमा हाजिरी हेर्न चाहनुहुन्छ भने मैले हाजिर कपीको प्रमाणसहित अहिले पनि बोकेको छु, म त्यो पेस गर्न तयार छु। अहिले पनि तपाईँले प्रमाणको रूपमा हेर्नुहुन्छ भने मैले हाजिर कपीको सकल प्रति नै लिएर आएको छु, म तपाईँलाई बकाइदा फोटो खिचेर देखाइदिन सक्छु। कुनै टिचर 4 महिनासम्म पनि जम्मा 10 दिन पनि क्याम्पस छिर्दैन भने क्याम्पसको विद्यार्थीको भविष्य मैले खेलवाड गरेको कि त्यो टिचरले खेलवाड गरेको सम्झिन पर्ने हुनसक्छ। म हाजिर प्रमाणको रूपमा दिन सक्छु। दोस्रो कुरा, मैले तेस्रो डिभिजनलाई हुँदैन भन्ने कुरा देखिसकेँ। चौथो कुरा, क्याम्पसमा धेरै टिचर आउने जाने हुनुहुन्छ, अहिले चाहिँ हाकार भएको हो। किन हाकार भयो यो मैले बुझ्न सकेको छैन। अजय यादव सरलाई कालिका हिमालय माध्यमिक विद्यालयमा साइन्स पढाउँदा पढाउँदै निकालिएको छ। त्यतिखेर कसले निकाल्यो, किन निकाल्यो, वाइ कसैले क्वेसन गरेको छैन। क्याम्पसबाट पनि तत्काल निकालिएको छ, त्यो क्वेसन कसैले गरेको छैन। दोस्रो कुरा, त्यसपछि आशाराम वाङ लिम्बूलाई क्याम्पस पढाउँदै गर्दाखेरि सुत्केरी स्याहार बिदामा बस्दै गर्दाखेरि त्यसपछि निकालिएको छ, अहिले फेरि इन्ट्री हुनुभएको छ। आवश्यक पर्दा बोलाउन सकिन्छ, त्यो सबैले जानेकै कुरा हो। त्यस्तै हेर्ने हो भने नवराज घिमिरे सर माविमा गमुराडा छौन्जेल यहाँ पढाउनु भयो, माविमा नाम निकालेर डाँडागाउँ जानुभयो, डाँडागाउँ बसेर कालिकामा पढाउन आउनलाई कति सम्भव कति असम्भव सोच्नुहोला। राजन सरले मैले आफैले हटेँ भनेर भन्नुभयो। त्यसपछि बाँकी रहेको अहिले हटाउँदै गर्दा पनि हामी एलओए प्रक्रियामा जाने कि नजाने, हाम्रो हाजिरी हेर्ने कि नहेर्ने, तेस्रो डिभिजन डिग्री हेर्ने कि नहेर्ने, त्यसपछि अझै कुरा खोल्ने हो भने आर्थिक अवस्थाको पाटोहरू हेर्ने हो भनेदेखि तपाईँहरूलाई म प्रमाण स्वरूप दिन सक्छु कति कुराहरू ड्युमा राखेको छ। त्यति मात्रै होइन, सामाजिक सञ्जालमा धेरै कुरा आएको छ, कतिले के के लेखेका छन् मैले देखेको छु। सत्रमा बस्ने 14 महिनासम्म सत्र भाडा नतिर्ने, सत्र भाडा माग्दाखेरि माग्ने र चिठी पठाउने बित्तिकै सामाजिक सञ्जालमा रोइलो गर्ने, यो काम बन्द गर्न पनि अनुरोध गर्छु म। किनकि सामाजिक सञ्जालमा कसैको हुर्मत लिने काम नगरौँ। पर्छ भनेदेखि अगाडि आउनुहोस्, भाडा तिर्नुपर्ने दायित्व कसको हो, भाडा तिर्न नसक्ने अनि त्यसपछि चाहिँ भाडा माग्दै गर्दा 14 महिना भाडा नतिरेर माग्दै गर्दा 10 महिनाको त धरौटी हुन्छ, त्योभन्दा बाँकी भाडा पुगेन कि निस्किनुहोस् कि ल्याउनुहोस् भन्दाखेरि सामाजिक सञ्जालमा रोइलो गरेर केही पनि हुनेवाला छैन। अन्त त्यस्तै गरी हेर्ने हो भनेदेखि थुप्रै कुराहरू छ। क्याम्पसबाट स्नातकोत्तर नगरिकन क्याम्पसमा आवश्यकताको आधारमा बोलाइएका पूर्व टिचरहरू आफूले स्नातकोत्तर पछि गरिसकेको छ भनेदेखि त्यो करप्सन हो कि होइन, क्वेसन त उठ्ला नि। मलाई प्रश्न तेर्स्याउँदै गर्दाखेरि क्याम्पसमा स्नातकोत्तरको प्रमाणपत्रभन्दा 3, 4, 5 वर्ष अगाडिदेखि पढाउँदै आउँदाखेरि यो कति जायज कति नाजायज क्वेसन उठाउनु पर्ने बाध्यात्मक स्थिति पनि बन्ला। र यसरी हेर्ने हो भनेदेखि छात्रवृत्तिको क्वेसन उठेको थियो, छात्रवृत्ति कार्यान्वयन भएको छ। ब्याङ्क कालिका गाउँपालिकाको सबै अनुगमन गर्नुहोस्। विद्यार्थी नियमित गराउने क्रममा पनि हामी प्रयासरत छौँ। त्यसपछि क्याम्पसबाट हटाइएको क्याम्पसको नीति भनेको क्याम्पस एउटा सस्टेन रूपमा अगाडि बढ्न थालेको छ। विश्वविद्यालयले र विश्वविद्यालय अनुदान आयोगले अहिले कुनै पनि हालतमा क्याम्पसहरूमा न्युट्रिङ प्रोग्राम, एक्सलेन्स प्रोग्राम सञ्चालन गरेको छ। म हिजो पनि यस प्रोग्राममा भाग लिएको थिएँ। तपाईँ काम गर्नुहोस्, त्यसपछि हामी पैसा दिन्छौँ भनेर भन्छ। हामीलाई काम गर्नका लागि हाम्रा टिचरहरू कति सक्षम पनि क्वेसन उठाउनु पर्ने अवस्था क्रिएट भएको छ। हामी कालो पाटीमा एबिसिडी लेखेर हुर्किएका विद्यार्थीहरू र बालबालिकाहरू अहिलेको जमानामा, डिजिटलाइजेसनको जमानामा हामी कति सस्टेन भएका छौँ, हामी कति डिजिटल एलएमएस बनाउन सक्छौँ, लर्निङ म्यानेजमेन्ट सिस्टम बनाउन सक्छौँ भन्ने कुराहरू क्वेसन उठाउनु पर्ने अवस्था क्रिएट भएको छ। अहिलेका बच्चाहरू त डान्सिङ एबिसिडी सिक्दै आएका बच्चाहरू हुन्। हामीले सबैले डिजिटल प्रविधिमा डान्सिङ एबिसिडी सिकेर अहिले ब्याचलर पढ्ने स्टुडेन्टभन्दा टिचरभन्दा स्टुडेन्ट धेरै एडभान्स भइसकेका छन्। हामीले रिसोर्स देखाउनुपर्छ, किताब लगेर पढाउने होइन। मलाई त्यो टाइपको टिचर चाहिएको छ। र अबको टिचरहरू क्याम्पसमा इन्ट्री हुन्छन् र फेज आउट भएका टिचरहरू जो कोही पनि निक्लिँदै जानुहुन्छ। धन्यवाद।